डियर क्रश, देखाउन नसकेको प्रेम अनि मङ्सिर महिना। मङ्सिर महिनाको चिसो अनि बिहेको मौसम, कत्तिको प्रेम सफल हुने र तोडिने महिना। एउटा काल्पनिक कथा लिएर आएको छु, सुझाव सल्लाहको आशासहित। हरेक कुरा मन पर्थ्यो उसको, मन नपर्ने केही थिएन। उसको हरेक कुराले मलाई फिदा बनाउँथ्यो। उसलाई पनि मेरो हरेक कुरा मन पर्थ्यो रे। म, मेरो बानी, मेरो बोली, मेरो लेखहरू सबै सबै। केही कुरा लुक्थेन हामी बीच। दूरी त टाढा थियो, तर मार्क दाजुको कृपाले गर्दा हामी नजिक हुन सफल हुन्थ्यौँ, अर्थात् फेसबुकको कृपाले गर्दा। मैले म्यासेज गरेको 2 सेकेन्डमै रिप्लाई आउँथ्यो उसको। हामी दुई बीच प्रेम थियो, तर फरक यति थियो, मैले उनलाई प्रेमिकाको रूपमा हेर्थेँ अनि उनले मलाई मिल्ने साथीको रूपमा। मैले गरेको म्यासेजको रिप्लाई त आउँथ्यो उसको, तर उनले मलाई पहिला म्यासेज गर्ने कष्ट कहिल्यै गरिनन्। भेट भएको 1 वर्ष जति भएको थियो हाम्रो। काठमाडौँबाट फर्कँदा बसको एउटै सिटमा परेका थियौँ हामी। केटीसँग बोल्न लजाउने म, तर पनि भाग्यवश त्यो दिन बोल्न पनि उनीबाटै सुरु भएको थियो। पहिलो भेटमै उनले मलाई तिमी भनेर सम्बोधन गरेकी थिइन्, तर मैले हजुर तपाईँ नै भनेर बोलेको थिएँ। अझै पनि आँखामा त्यो दृश्य र कानमा त्यो आवाज प्रष्ट झल्किरहन्छ। बस मुगलिनमा खाना खान रोक्दा हामी सँगै झरेर सँगै खाजा पनि सँगै खाएका थियौँ। गाडीमा यात्रा गर्दा कहिल्यै केही नखाने म त्यो बेला झरेको थिएँ खाजा खान। खाजा खानु त बहाना हो, उनीसँगको साथको चाहना हो। गाडीको यात्राको कारण पेटमा गुडगुड चलिरहेको थियो। केही खाए भने मेरो बेजत हुनेवाला थियो गाडीमा। त्यसैले एउटा फ्रुटीले चित्त बुझाएको थिएँ मैले। उनले त के के हो के के, पहिला काँक्रो अनि चटपट, त्यसपछि फ्रुटी पनि हो साँच्चै। प्रत्येक खानेकुरामा मलाई सोध्न भने छुटाइनन्। मैले चाहिँ उनले खाएको हेरेर बसिरहेको थिएँ। उनले सबै खानेकुरा सक्दा पनि मैले जाब त्यो फ्रुटी पनि सकेको थिइनँ। उनले बसमा जाने बेलामा फेरि एउटा लेज, कुरकुरे, दुईवटा डेरी मिल्क अनि पानी पनि लगिन्। मैले मनमा नै सोचिरहेको थिएँ, गोदाम नै रहेछ यार केटी त। मेरो फ्रुटीको पैसासहित उनले रु 550 तिरिन्। मलाई अप्ठ्यारो लागिरहेको थियो, साला केटा मान्छे भएर पनि पहिलो भेटमा केटीलाई पैसा तिराए, त्यो पनि नचिनेको केटी। अनि यो पनि सोच्न भ्याएँ, त्यति पैसाले त म काठमाडौँ आउजाउ गर्न पुग्थेँ यार। तर भन्न सकिनँ। बसमा जाँदै गर्दा उनले भनिन्, खाने बेला यस्तो लजाउँदो रहेछौ र त यति दुब्लो नि। मेरो सङ्गत गर त, तिमीलाई कस्तो बनाउँछु म। ओहो, सङ्गत गर्न निम्तो आउँदैछ। म मक्ख परेँ, तर एउटा प्रश्न सोध्नको लागि आँ गरिसकेको पनि सकिनँ। सोध्न खोजेको थिएँ, हजुरले यति धेरै खाएर पनि किन मै जस्तो दुब्लो त? तर सकिनँ सोध्न। म झ्यालतिर बस्छु ल, सिटमा पुगेपछि उसको अनुरोध थियो। मैले नमान्ने त कुरै भएन। यहाँसम्म म थिएँ झ्यालतिर, अब उनी बसिन्। कारण पनि थाहा पाएँ, अघि खाएका सबै कुरा जस्ताको तस्तै निस्कियो। अघि खाएका सबै ठोस पदार्थ अहिले तरल बनेर निस्किँदै थियो। उसको टाउको झ्यालबाट बाहिर थियो। मैले टाउको समाइदिएँ अनि हेल्पर दाजुसँग प्लास्टिक मागेँ। पानी उनको ब्यागको साइडमा थियो, दिएँ। त्यति धेरै खाएर पनि किन दुब्लो हुनुहुँदो रहेछ भन्ने थाहा भयो नि। उनी नर्मल भएपछि मैले हाँस्दै सोधेको थिएँ, डराउँदै। जवाफमा मिठो मुस्कान आयो, असाध्यै मिठो। फेरि उनले लेजको प्याकेट खोलिन्। उफ। बस चितवन पुलचोक पुग्यो। झऱ्यौँ, छुट्टियौँ। समय बितेको पत्तो भएन यो यात्राको। उनी नारायणी पुल कटेर गइन्। उनको बस ओझेल नपरुन्जेल हेरिरहेँ। नाम साटासाट भएको थियो। नम्बर सोध्ने हिम्मत मैले गर्न सकिनँ। उनले माग्छिन् कि जस्तो लागेको थियो, तर उनले पनि मागिनन्। मैले लेखेका दुईवटा किताब दिएको थिएँ। किताब दिँदा उनले धेरै बेर ओल्टाई पल्टाई हेरेर भनेकी थिइन्, ओहो, राइटर पो रहेछौ त, ठुलै मान्छेसँग बस्न पाइएछ। छुट्ने बेलामा बाई मात्र भनिन्। मैले पनि त्यही दोहोऱ्याएँ। अरू केही बोल्न सकिनँ। गाडी चढेँ, घर पुगेँ। अघिसम्मको न्यानो साथ अहिले। 4 दिनको काठमाडौँ बसाएपछि घर आएको थिएँ। यसरी चिनजान भएको 1 वर्ष भएको छ हाम्रो। फेसबुकमा मैले नै रिक्वेस्ट पठाएर गफ सुरु भएको थियो। नम्बर पनि साटासाट भयो। तर यो 1 वर्षको समयमा जम्मा जम्मी 4-5 पटकभन्दा फोन कल भएको थिएन। त्यो पनि एकदम नर्मल कुराहरू मात्र। फेसबुकमा पनि हप्तौँ महिनौमा कुरा हुन्छ, तर जुन दिन हुन्थ्यो घन्टौँसम्म हुन्थ्यो, सबै कुरा सेयर हुन्थ्यो। उनलाई कतिजनाले के के भनेर प्रपोज गर्थे, के के कुराले उनको मुड अन मुड अफ हुन्थ्यो, फेभरेट हिरो, सिङ्गर, फिल्म, गीत, बर्थडे, ठाउँ सबै सेयर भयो।
उनको घर बेनी रहेछ। काठमाडौँ त उनी फुपूको घर गएकी रहेछिन् अनि मसँगै चितवन हुँदै नवलपरासी उनको मामा घर आएकी रहेछिन्। मैले उनलाई हर बखत सम्झन्थेँ। मेसेज गर्न डर लाग्थ्यो। उनका फोटोहरूमा कमेन्टहरू चाहिँ गरिरहेको हुन्थेँ। उनले पनि मेरो मुक्तक अनि लेखहरूमा कमेन्ट गर्थिन्। मैले जुन बेला पनि साथीहरूसँग उनकै मात्र कुरा गर्थेँ। साथीहरू त के भन्नु, एक दुईजना मात्र थिए मिल्ने साथी, मनिष खरेल र सुरज बस्नेत। मैले जुन बेला नि उनकै मात्र कुरा गर्दा पर्पोज गर्दै भनेर उक्साइरहन्थे, तर म डराउँथेँ। नम्बरले म भनिदिन्छु भनेर त मनिषले कति पटक नम्बर मागेको पनि थियो, तर म निकै डराउँथेँ। उनले पठाएका म्यासेज देखाएर जुन बेला पनि सोध्ने गर्थेँ, ओइ यस्तो म्यासेज आयो यार, यसले मलाई मन पराउँछ कि नै भन् त। मनिषले जवाफ दिन्थ्यो, यति विधि मलाई कसैले गर्ने भए त आजसम्म म उसको घर जान्थेँ उसको हात माग्न। मैले जुन बेला पनि उनकै कुरा निकाल्ने, सहयोग माग्ने, तर एउटै कुरा नमान्ने भएर होला उनीहरूले पनि वास्ता नै गर्न छाडे। तर पनि जिस्काउन र बेला बेलामा हौसला दिन छोड्दैनथे। पोहोरको मेरो जन्मदिनमा उनलाई प्रपोज गर्ने सल्लाह मनिषले दिएको थियो, तर म डरपोकले त्यो कुरा सुनिनँ। उनले मलाई नाइ भनिन् भने म सहन सक्दिनँ भनेर पागलपन देखाउँदै बसिरहेको थिएँ। मेरो बर्थडे सकियो, फेरि कैयौँ दिन बिते, हप्ता, महिना। यो पटक चाहिँ प्रपोज गर्ने फुल प्लानमा थिएँ। सबै प्लान गरेर त्यो दिन के गर्ने कसो गर्ने सबै आइडिया सोच्दै थिएँ। गएको हप्ता धेरै पछि उनको मेरो गफ चल्दै थियो। मैले जहिले पनि भन्न नसकेको प्रेमका बारेमा स्ट्याटसहरू पोस्ट गरिरहेको हुन्थेँ। उनले त्यही कुरा कोट्याउँदै को हो त्यो भाग्यमानी भनेर सोधिरहन्थिन्, तर मैले कुनै दिन भन्छु भनेर टारेँ। मैले भन्न सकिनँ कि मेरो मोबाइलभरि तिम्रै तस्बिर छन् अनि मेरो क्रस पनि तिमी नै हौ। मेरो हर रातका सपनामा तिमी आउँछौ। भोलिपल्ट पनि गफ चल्न थाल्यो। एकपटक कुरा भएपछि निकै दिन ग्याप रहन्थ्यो, तर आज फेरि कुरा हुँदै थियो। कुरा चल्दा चल्दै उनले भनिन्, एउटा कुरा भनौँ। अचानक यस्तो भन्दा मुटुको ढुकढुकी बढ्यो। सोच्न थाले के कुरा होला, अनि लेखेँ पुरानै डाइलग, मैले नभन भने भने भन्दैनौ। तर आज उनको फरक जवाफ आयो, ठिकै छ, नभन भन्यो भने त भन्दिनँ। म अचम्ममा परेँ उनको जवाफ सुनेर। फेरि लेखेँ, हँसायो आज, भन न के हो, तिमीले भन्ने कुरा सुन्न आतुर छु। निकै बेर टाइपिङ देखायो। लामै म्यासेजको अपेक्षा गरेँ। निकै बेर टाइपिङ देख्दा लाग्यो आज केही न केही स्पेसल छ। कतै ती तीन म्याजिकल वर्ड त होइन। निकै बेरपछि म्यासेज आयो, भोलि मेरो इङ्गेजमेन्ट छ नि। म झसङ्ग भएँ। जाडोमा कम्बलले मुख छोपेर च्याट गर्दै थिएँ। मोबाइलको लाइटले हो कि उनको कुराले मेरो आँखा पोल्न थाल्यो। मोबाइल मधुरो देखियो। दुईवटै कानमा केही बिजे जस्तो लाग्यो। हातले छामे, चिसो थियो। मेरा दुई आँखाबाट झरेका आँसु बग्दै दुवै कानसम्म पुगेको थियो। मेरो मेसेन्जरमा रिङ बज्यो। आँखा पुछ्दै हेरे। मधुरो देखिएको मोबाइलमा उज्यालो थपियो, तर पनि फेरि मधुरो हुन खोज्दै थियो। मेसेज हेरे, लेखिएको थियो, केही रेस्पोन्ड दिँदैनौ? केही लेख्न खोजेँ। 10वटा मेसेज टाइप गरेँ, फेरि 10 पटक नै मेटेँ। फेरि उतैबाट मेसेज आयो, लास्टमा एउटा कुरा सोध्छु, प्लिज नढाँट ल, मेरो कसम। सोध। मैले छोटो जवाफ दिएँ, तर त्यति लेख्दा पनि हात कामिरहेको थियो। उताबाट मेसेज आयो, तिम्रो क्रस मै हो है। मेरो आँखामा रोकिएको आँसु फेरि बर्सन थाल्यो। धेरै बेरको प्रयासपछि लेखेँ, नयाँ जीवनको शुभकामना। त्यति लेख्न पनि निकै बेर लाग्यो। फेसबुक बन्द गरेँ। के गरौँ के गरौँ भयो। मनिषलाई फोन गरेँ। उसले फोन उठायो अनि सधैँको पारामा भन्यो, अँ भन भाइ। मैले पनि हाँस्ने प्रयास गर्दै कामेको आवाजमा बोले, she is no more my crush. उताबाट उसको रिप्लाई आयो, ल बधाई छ केटा, प्रपोज गरिस्, कताबाट आँट आयो, के भने भोलि पार्टी हान्नुपर्छ नि। उसले सबै कुरा यति छिटो भन्यो कि मानौ हिजोबाट घोकेर बसेको थियो। मैले भने, के को पार्टी? उसको इङ्गेजमेन्ट पार्टी? उसको बिहे हुँदैछ। म भक्कानिन पुगेँ। फोन काटेँ। फोन काट्न साथ देखेँ उनको मेसेज थियो, प्लिज आदित्य अनलाइन आउन। तत्कालै मनिषको फोन आयो, काटेँ। उनको पनि फोन आयो। मोबाइल नै स्विच अफ गरेँ। भाग्न खोज्दै थिएँ सबैदेखि। आज न त मोबाइलभरि भरिएका उनका तस्बिर हेर्न सक्छु, न त डिलिट गर्न। 2 दिन कलेज गइनँ। 2 दिनपछि त बिदा भएछ कलेज, फाइनल परीक्षाको तयारीको लागि। मेरो परीक्षा कस्तो हुनेवाला छ त्यो त मलाई नै थाहा छ।
ठ्याक्कै 35 दिन भएको थियो म आफैबाट हराएको, पल पल तडपिएको, पल पल आफैबाट भाग्न खोजेको अनि पल पल पागलपन देखाउन थालेको। भोलि मेरो इङ्गेजमेन्ट भन्ने उनको कुरा सुनेदेखि म आफैबाट भाग्दै थिएँ। त्यो दिनपछि मैले फेसबुक खोलेको थिइनँ, मोबाइल अफ थियो। तर थाहा पाएको थिएँ इङ्गेजमेन्ट भएको दिनमै उनको बिहे पनि भएको थियो। फेसबुक मोबाइल बन्द भए पनि हुलाकी साथी थियो। परीक्षाको अन्तिम दिन सुरजले भनेको थियो, उनले मलाई पठाएको सन्देशसहित। सुरज मार्फत मलाई सन्देश आएको थियो, आफूलाई सम्हाल है आदित्य, जिन्दगी यस्तै हुँदो रहेछ। त्यो म्यासेज देखेर मैले सुरजलाई उसको सर्ट समात्दै भनेको थिएँ, साले हुलाकी हुने काम नगर। म बेकुफ थिएँ, जुन साथीसँग केटीलाई प्रपोज गर्ने टिप्स माग्थे उसैलाई। तर उसले केही प्रतिवाद गरेन। पछि आफैलाई पछुतो लाग्यो। फाइनल परीक्षा सकिएको थियो। परीक्षा कस्तो भयो मलाई नै थाहा थियो। मेरो अनुहार देखेर बुबा आमालाई केही पिर नपरोस् भनेर परीक्षा आउँदैछ पढ्न साथीकोमा जान्छु भन्दै घरबाट हिँड्थे। कहिले एक्लै नारायणीको तिर त कहिले कहाँ। फाइनल परीक्षा सकिन साथ साथीहरूसँग टुर जाने भन्दै एक्लै काठमाडौँसम्म पुगेर होटेलमा बसेँ। सोच्थे आखिर कोदेखि भाग्दैछु म। कलेज सुरु भएको पनि 3 दिन भइसकेको थियो, तर म गएको थिइनँ। उनको यादबाट त बिस्तारै टाढा भइसकेको थिएँ लगभग। अलि अस्तिको कुरा, घरमा एक्लै थिएँ। भाइ स्कुल गइसकेको थियो, बुबा आमा कसैको बिहेमा। काम केही थिएन, सुतिरहेको थिएँ। घरको सेटमा फोन आयो। उठ्न मनै थिएन। एकपटक आयो, काटियो, फेरि आयो। मन नलागी नलागी उठेँ अनि फोन उठाएँ। हेलो, मेरो आवाज थियो। केही आवाज आएन उताबाट। फेरि बोले, हेलो। केही आवाज आएन। राख्न लाग्दै थिएँ, बल्ल आवाज आयो, सन्चै छौ? म झस्किएँ। सपना कि विपना, यो चिनेको आवाज थियो। कसरी भुल्न सक्थे यो आवाज? यो आवाज उनकै थियो, मेरी उनै डियर क्रशको। खुसी हुनु कि दुखी, कहाँबाट पत्ता लगाइन् उनले मेरो घरको नम्बर? 5 सेकेन्डमा हजारौं प्रश्न मनमा आए। उनको प्रश्न त थियो, सन्चै छौ? तर मैले खै के जवाफ दिउँ? कताबाट के आयो दिमागमा अनि बोले, को बोल्नु भएको? चिनेनौ? नाइ, म शिष्टता। म केही बोल्न सकिनँ। थाहा थियो मलाई त्यो आवाज त्यही मान्छेको थियो जसलाई म विगत 2 वर्षदेखि एकतर्फी प्रेम गरेर पनि गुमाइसकेको थिएँ। ढुकढुकी बढेको थियो। केही शब्द नभेटेर त को बोल्नु भएको भनेर सोधेको थिएँ। के बोल्नु, फोन राख्न सकिनँ, बोल्ने शब्द थिएन। शुभकामना छ वैवाहिक जीवनको, यही भने। उताबाट आवाज आयो, सन्चै छौ? मैले भने, बाँचेकै छु, तिमीलाई कस्तो छ? म सन्चै छु, म चितवन आएकी छु नि। उनीहरू कसैको भइसकेकी थिइन्, आएर मलाई हुनेवाला केही पनि थिएन। त्यही पनि सम्झेकी थिइन् मेरी हुन नसकेकी उनले। उनले किन फोन गरेकी थिइन् गेस गरिसकेको थिएँ। म केही बोलिनँ। फेरि उनकै आवाज सुनियो, भेट्न मन छ तिमीसँग, आउँछौ? के जवाफ दिनु, अब के नै बाँकी थियो र? अरूको सिन्दुर अनि पोतेमा सजिएकी उनलाई मैले हेर्ने वा भेट्ने आँट देखाउन सक्थेँ र? सरी यार, म चितवनमा छैन, केही क्षणको पजपछि बोले। किन, कहाँ छौ र? उसको प्रश्न। म कलेजको प्र्याक्टिकलको लागि इलाम आएको छु, हिजो आएको, अझै एक हप्ता यतै हुन्छु। अहिले बिजी छु, राखे ल। बोल्न मन त कति थियो, तर मेरो मन भक्कानिन थालिसकेको थियो। भो, गफ हान्न पर्दैन, घरको सेट फोन नै बोकेर गयो इलाम। उफ, म मूर्ख, त्यति पनि ख्याल नगरेको। आफ्नै घरको सेटमा बोल्दैछु अनि गफ इलामको दिँदैछु। तर म केही बोल्दै थिएँ, तर उनले रोकिन् अनि बोलिन्, प्लिज आदित्य। तर सर मलाई थाहा छैन, भोलि दिउँसो 1 बजे नारायणीतिरमा जसरी पनि आऊ, तिमीलाई मेरो कसम, म कुरिरहन्छु। आउने कि नआउने आफै जान। यति भनेर उनले फोन काटिन्। इमोसनल ब्ल्याकमेल गर्न उसलाई कसले जितोस्? कसरी पर्नु उसको अगाडि, कसरी हेर्नु उनको सिन्दुर अनि पोते, कसरी के अनि कुन टपिकमा गर्नु गफ अर्काकी दुलहीसँग, त्यो पनि नवविवाहित। तर जानु नै थियो नारायणीतिर भोलि 1 बजे। लगभग 24 घन्टाभन्दा बढीको समय थियो उनको अगाडि पर्न। थाहा थियो यो 24 घन्टाको समय मेरो लागि 24 जुनी जस्तै हुनेछ। दिमागमा उनी मात्र छाइरहिन्, अघि गरेका फोनहरूको संवाद अनि उनको त्यो मुहार कल्पना गर्दै थिएँ।
त्यो बेला हरियो कलरको कुर्ता अनि पाइन्टमा देखिएकी उनी भोलि कस्तो ड्रेसअपमा आउने थिइन्। त्यो दुब्लो शरीर अनि सिन्दुर पोते, हातभरि चुरा। मलाई छटपटी भइरह्यो। साँझमा आउनुभयो बुवा मम्मी। बाहिर मैले खाना खाइसकेका थियौँ। बुवा मम्मीले खाना खाएरै आउनु भएको थियो। घर आउन साथ मम्मी कराउनु भयो। कलेजबाट फोन आएको थियो, 3 दिन भयो रे पढाइ सुरु भएको, तँलाई जान पर्दैन? थाहा थियो पढाइ सुरु भएको, त्यसैले केही जवाफ थिएन दिने। अनि बोले, सुरु सुरुको दिन कोही साथीहरू आउँदैनन्, पढाइ पनि हुँदैन, त्यही भएर। कलेजको फी तेरो साथीहरूले तिर्दिन्छन् र तिनीहरू गए मात्रै जाने? खुरुखुरु भोलिबाट जाने, त्यति महँगो कलेजमा पढाउनु छ, ताल यस्तो छ गधाको। बुवाको रिस थियो यो। रिस के भन्नु, बिचरा मेरो बुवाको कुरा पनि त ठिक थियो। ऋण खोजेर पढाउनु भएको थियो मेरै भविष्यको लागि। भोलि कलेज नगई नहुने भयो। तर उनलाई के जवाफ दिने? जस्तो जवाफ दिए पनि पत्याउनेवाला थिएनन् उनले। दिउँसोको नम्बरमा फोन हानौँ कि जस्तो लाग्यो। फेरि डर पनि लाग्यो, अरू कसैले उठायो भने? अरूको मतलब उनको श्रीमान। तर जानकारी त गराउनु नै थियो म आउँदिनँ भनेर। दिउँसोकै नम्बरमा फोन हाने, घन्टी पनि गयो। जति घन्टी बज्थ्यो त्यति धेरै मेरो ढुकढुकीको आवाज चर्को हुन्थ्यो। 3 घन्टी गयो अनि जवाफ आयो, तपाईँले सम्पर्क गर्न खोज्नुभएको नम्बर अहिले व्यस्त छ। काटियो फोन। तर कसले काट्यो? उनले कि अरू कसैले? फेरि गर्न डर लाग्यो, छटपटी भइरह्यो। राति सुत्ने बेला मोबाइल निकाले। लगभग 1 महिनाभन्दा बढी आराम पाएको थियो मोबाइलले। मोबाइलले पनि सोचेको होला, आजसम्म कसरी बाँचे म बिना यो। खोले स्विच अफ। स्विच अफ खोल्न साथ बज्न थाल्यो म्यासेजका घन्टी। बज्यो होला लगभग 1-1.5 मिनेट। 157वटा म्यासेजहरू थिए। एउटा म्यासेज एनसेल अफिसबाट थियो, जसमा लेखिएको थियो 4वटा नम्बरबाट सयौँ मिसकलहरू आएका थिए। एउटा नम्बर त उनकै थियो, एउटा नम्बर मनिषको, अनि अर्को 2वटा कसको हो थाहा भएन। म्यासेजहरू पढ्न थाले। मोबाइलको लाइट मधुरो हुँदै जान्थ्यो आँखा रसाएर। आँखा मिच्दै फेरि पढ्थेँ। मोबाइल किन off? Miss you, please mobile खोल न, अनलाइन आउन। यस्तै यस्तै शब्दहरूले भरिएका थिए सारा म्यासेजहरू। चार्जमा राखे मोबाइल अनि पल्टिए खाटमा। निन्द्रा मरिगए लाग्नेवाला थिएन। हरेक पल उनको मुहार अनि भोलिको कल्पनाले दिमाग भरिएको थियो। सयौं कोल्टे फेरे, कयौं पाना डायरीमा कलम पनि चलाएँ। छिनछिनमा पानी पिउँदै निकै सकससँग रात बित्यो। कलेज जाने भनेर ड्रेस लगाए, खाना पनि खाए जस्तो गरिदिएँ अनि घरबाट निस्किएँ। उनीसँग सम्पर्क हुन सकेको थिएन। बिहान फोन गरेको पनि फोन लागेन। आखिर कसरी भनौँ उनलाई आउन पाइनँ भनेर। कलेज बस आयो, चढेँ, कलेज पुगेँ। तर मलाई केही याद थिएन। बसमा को को थिए, कुन कुन ठाउँ आयो, कलेज कति बेला आइपुग्यो। पहिलो पिरियड सकियो, तर त्यो 45 मिनटको समयमा हजारौँ पटक घडी हेरेँ। दोस्रो पिरियड सुरु भयो। सर छिरेर पढाउन लागे। मोबाइलमा भाइब्रेसन भयो, सायद त्योभन्दा धेरै मेरो मुटुमा। उनकै फोन थियो। के गरौँ के गरौँ भयो। सरको अनुमति लिएर बाहिर निस्किँदासम्म फोन काटिसकेको थियो। यतैबाट गरेँ। एक घन्टीमै फोन उठ्यो। कता छौ? दायाँ बायाँ केही नसोधी सिधै उनको प्रश्नको झटारो आयो। मैले भने, सरी यार, कलेजमा छु, आज आउन पाउँदिनँ। यो मेरो मुखको जवाब थियो। मन त कति थियो उनलाई देख्ने। म 1 बजे नारायणी आइपुग्छु, बाँकी तिम्रो मर्जी, अहिले राखेँ। उनको धम्की हो कि अनुरोध? म फसादमा परेँ। मेरो कुरै नसुनी उनले फोन काटिन्। घडी हेरेँ, 12 बज्न लागिसकेको थियो। कलेजबाट सोधेर जाँदा घर फोन जान्थ्यो सरको। नसोधी जान उपाय थिएन। सोधेर जाँदा कारण बताउनु पर्थ्यो अनि घरमा फोन जान्थ्यो। घरबाट अनुमति पाएर मात्र सरले मलाई जान दिन्थे। के कारण देखाउनु, केही उपाय सुझेन। अचानक दिवस सरलाई देखेँ, हाम्रो कलेजको परीक्षा विभाग प्रमुख। उहाँको उमेर हाम्रोभन्दा त्यति धेरै थिएन सायद। उहाँले कुरा बुझ्नुहुन्छ जस्तो लाग्यो अनि सरासर सर थिम पुगेर सारा कुरा भने नढाँटिकन। मेरो कुरा सुनेर सर एकछिन घोरिनु भयो। डर पनि लाग्यो, सरसँग कस्तो कुराको अनुमति माग्दैछु? बिहे भइसकेको केटीलाई भेट्न जाने? जाऊ। अचानक यस्तो आवाज सुनेर म झस्किएँ। त्यति भनेर सर जानुभयो। मैले चर्को स्वरमा भने, thank you sir. सरले मुस्कान दिएर जानुभयो। आखिर सरको पनि मन नै त हो नि। म क्लासतिर पनि नगइकन हिँडेँ नारायणी, मेरी हुन नसकेकी उनीलाई भेट्न। कलेजको मेन गेटबाट निस्कने लाग्दा अचानक केही सम्झेँ। खल्ती छामे, 50को नोट निस्कियो। यतिले के हुन्छ यार? कपाल कनाए। के गरौँ गरौँ। पछाडि फर्किएँ। रिसेप्सनमा देखेँ हाम्रो कलेजको रिसेप्सनिस्ट दिदी।
यमुना गौतम। झिनो आस गए झिनो आससहित। म बोल्नभन्दा पहिले दिदीले सोध्नुभयो, क्लास छैन? मैले यसको जवाफ नदिइकन मेरो कुरा राखेँ। दिदी 500 रुपियाँ भयो दिनु न प्लिज। मेरो कुरा सुनेर दिदी ट्वाँ। कहिले राम्रोसँग नबोल्ने मान्छेले पैसा माग्दैछ, त्यो पनि 500। केही जवाफ नआएपछि मैले फेरि बोलेँ, दिदी प्लिज एकदम अर्जेन्ट छ क्या। दिदी फेरि ट्वाँ। ल्याऊ। आवाज दिदीको होइन, दिवस सरको थियो। 500को नोटसहित उहाँको हात मतिर थियो अनि ओठमा मिठो मुस्कान पनि। मैले बोल्ने शब्दै भेटिनँ। चुपचाप पैसा लिएँ। कुन शब्दले धन्यवाद दिउँ? तर मेरो धन्यवाद पनि नलिकन सर जानुभयो। दिदीले केही कुरा नबुझेर अझै ट्वानै हुनुहुन्थ्यो। दिदी पैसा त दिनु भएन, इयरफोन त दिनु न, बेलुका फिर्ता गरिदिन्छ हौ। दिदीले चुपचाप दिनुभयो, तर अनुहारको रियाक्सन त्यही थियो। म निस्किएँ कलेजबाट। कलेज र नारायणीको दूरी त्यति धेरै थिएन, हिँड्दै गए पनि 10-15 मिनटमा पुगिन्थ्यो। भर्खर 12 बजेको थियो, त्यसैले हिँड्दै जाने सोचेँ। जति पाइला बढ्थ्यो त्योभन्दा धेरै ढुकढुकी। के बोल्ने के भन्ने उनलाई भेटेर केही सुझेको थिएन। सानो नगर न याद, सानो बिग्रिसक्यो बात, सानो बुझाउ आफ्नो मन, अब हुन्न भेटघाट। नजिकैको मोबाइल पसलमा चर्को आवाजमा बज्दै थियो स्पिकर। मलाई नै जिस्काएको जस्तो लाग्यो। हातखुट्टा काम्न थालिसकेको थियो। कति नर्भस भएको म। हिँड्दा हिँड्दै देखियो नारायणीको पुल टाढाबाटै। बिस्तारै त्यो पुल नजिक नजिक हुँदै गयो जब मेरो खुट्टाका पाइलाहरू बढ्दै बढ्दै गयो। पाइला भारी हुन थाल्यो। पुगे नारायणीको पुलमा अनि झरे पुलबाट तल। घडी हेरे 12:30 भइसकेको थियो। मोबाइल निकाले अनि फोन गरेँ उनलाई, तर फोन उठेन। त्यहाँ ठुलो बुद्धको मूर्ति थियो, त्यही मुनि गएर बसेँ। वरपर निहालेँ। चटपट, पानीपुरी, कुल्फीका ठेलाहरू टन्नै थिए। मानिसहरू धेरै थिए, जोडी जोडी मात्र थिए। चितवनको प्रमुख डेटिङ स्पोटमा थिए। म कुरिरहेको थिएँ। किन किन एकदम गाह्रो भएको थियो। लुरी केटीहरूलाई देख्दा पनि उनी नै हुन् कि भनेर झसङ्ग भइरहन्थे। मोबाइल बज्यो। खल्तीमा भएको मोबाइल निकाल्न पनि हात कामिरहेको थियो। निकालेर हेरे, फोन मनिषको थियो। थुक्क उठाए फोन। पुगिस नारायणी? उसको आवाज थियो। कसले भन्यो यसलाई फेरि? कसले के भन्यो तँलाई? यसको जवाफ उसले हाँसेर दियो। थाहा हुन्छ नि। ल ल, बेस्ट अफ लक। यति भन्दै उसले फोन राख्यो। घडी हेरे 1 बज्नेवाला थियो, तर उनको आउने सुरसार थिएन। फेरि फोन गरे, उठेन। किन उठेन फोन? के उनी नआउने पो हुन् कि? छटपटी भइरह्यो। मौसम त शीतल नै थियो, तर मलाई चिटचिट पसिनाले भिजाइरहेको थियो। जाडो भएर लगाएको कोट पनि फुगालेर फालौँ जस्तो। न त उनको म्यासेज न त उनको कल आयो। त्यही पनि निष्ठुरीको याद पल पल आयो। मलाई औडा भइरहेको थियो। फेरि मोबाइलमा घन्टी बज्यो। हेरे, उनकै थियो। उठाउन डर लाग्यो एकछिन। एकछिन त उठाइन पनि, तर उठाउन त थियो नै। उठाएँ। सरी है, अघि उठाउन पाइनँ, कहाँ छौ? उनको जवाफ थियो। म बोलेँ, म आइसकेँ, योभन्दा बढी बोल्न आएन। ल ल, म 15 मिनटमा आइपुग्छु, बस्दै गर है। यति भनेर फोन कट। उफ, आइसकिन् होला भनेको त अझै 15 जुनी काट्न थियो यार। साह्रै सकस भइरहेको थियो। ओठ मुख सुक्खा भएको थियो। बरफ अनि कुल्फीका ठेलाहरू टन्नै थिए, तर केही खान मन थिएन। मैले इयरफोन लगाएँ, मास्क लगाएँ। सायद सिधै उनीसँग नजर जुदाउने हिम्मत देखाउन सक्दिनँ मैले। फेरि फोन बज्यो। उनकै थियो। भर्खर त 15 मिनट भन्दै थिइन्। उठाएँ। ठ्याक्कै कहाँ छौ भन त, अनि कुन ड्रेसअपमा छौ? उनको आवाज थियो। म यो बुद्धको मूर्ति छेउमा अनि कलेज ड्रेसमा छु, जवाफ दिएँ। उनी अघिको भन्दा तिखो आवाजमा चिच्याइन्। ए देखे देखे, यता हेर त, त्यता होइन, यता यता, मैले हात हल्लाएको देख्यौ? देखेँ मैले उनलाई। हात हल्लाउँदै थिइन्। ओठमा यस्तो मुस्कान थियो मानव उनले कुनै चिट्ठा नै जितेकी थिइन्। मैले फोन राखेँ। उनी छिटो छिटो मतिर पाइला बढाइन्। मेरो नजर झुक्यो। सन्चै छौ? उनको बोली थियो। म के जवाफ दिउँ? बोली नै फुटेन। केही नपाएर बोलेँ, त्यहाँ बसेर कुरा गरौँ न। हामी गयौँ अनि त्यहाँ बनाइएका सिमेन्टका कुर्सीमा बस्यौँ, आम्ने सामने भएर।
म कलेज ड्रेस कोट प्यान्टमा थिएँ। देख्नेहरूले सोच्दा हुन् हामी प्रेमिल जोडी हौँ भनेर। उनीतिर हेरे बल्ल। वाह, के बयान गरौँ उनको त्यो रूप अनि रङ्ग, उनका ती मसिना आँखा अनि त्यहाँ मिलाएर लगाइएको गाजल, त्यो गुलाबी लिपस्टिक, त्यो लिपस्टिक सहितको ओठको मुस्कान, त्यही गुलाबी लिपस्टिकसँग म्याच गरेर लगाइएको त्यो गुलाबी कुर्ता। त्यो बेलाकी दुब्ली उनी अहिले मोटाएर अझै सुन्दर। अरे के बयान गरौँ यार, त्यो टीका अनि त्यो सिन्दुर। त्यो मास्क र इयरफोन खोल त पहिला। उनको रूपमा टोलाएर कहाँ हराएको म झसङ्ग भएँ। होइन, ठिकै छ, मेरो छोटो जवाफ। खुरुक्क खोल त छिटो। उनको त्यो मिठो धम्की। माने उनको कुरा, खोले दुवै चिज। फेरि उनी बोलिन् मधुरो स्वरमा, अझै एउटा कुरा पुगेन आदित्य। खै त्यो मिठो मुस्कान। अघिसम्मको चर्को स्वर अहिले एकाएक मधुरो। मेरो मुटु भक्कानिन लाग्यो। बोल्न खोजे केही शब्द आएन। आदित्य प्लिज, मेरो लागि त मुस्कुराइदेऊ। मैले नजर झुकाएँ अनि बोले, शिष्टता प्लिज, अब यो मेरो लागि भन्ने शब्द ननिकाल। तिम्रो लागि अरू कोही छन् अब। योभन्दा बढी म बोल्न सकिनँ, भक्कानिन पुगेँ। सामने सामने थियौँ, दुवैको आँखामा आँसु, मनमा हजारौँ शब्द, तर बोल्न। शिष्टता, म हाँस्छु नि अब, बिन्ती तिमी नरौ न। भन्न त भने हाँस्छु भनेर, तर कसरी सक्छु र हाँस्न? किन भनेनौ आदित्य तिमीले? रुवाई सँगै सँगै आएको आवाज थियो। आखिर कुन कुरा भन्दैछन् उनी? कुन कुरा? मैले प्रश्न गरेँ, त्यो सकेसम्म आँसु थाम्ने प्रयास गरेर, कमसेकम उनको लागि। कि तिमीले पनि मलाई माया गर्छौ भनेर। उनको यो कुरा सुनेर थामिन लागेका आँसु फेरि बर्सन थाले। तिमीले पनि भन्ने शब्द सुनेर अझै मलाई पीडा भयो। त्यो शब्दले प्रष्ट बनाउँछ कि उनले पनि मलाई त्यति नै प्रेम गर्थिन्, तर अब ढिला भइसकेको थियो। अब यो कुरा गरेर केही फाइदा छैन शिष्टता, मेरो जवाफ थियो यो। उनी मेरो अगाडि बसेकी थिइन्। उनी उठिन् त्यहाँबाट। उनी जान लागिन्। होइन, उनी मेरो छेउमै आएर बसिन् टाँसिएर। उनले आफ्नो टाउको मेरो काँधमा राखेर फेरि बोलिन्, आदित्य भन न, किन भनेनौ मलाई माया गर्छु भनेर? मसँग जवाब थिएन केही। म पनि सम्हालिन सकिनँ। रोए उसै गरी उनीलाई अँगाल्दै। एकअर्काको अँगालोमा निकै रोयौँ। वरिपरि थिए होलान् सयौँ जोडी, तर हामीलाई कसैको वास्ता थिएन। रोएर फाइदा त केही थिएन। आजसम्म रोएर पनि हलुङ्गो नभएको मेरो मन उनको अँगालोमा रुँदा निकै हलुङ्गो भयो। एकछिनमा सम्हालियौँ दुवैजना। उनको आँखाको गाजल गालाभरि भएको थियो लतपतिएर। आँसु अझै झर्दै थियो। मैले रुमाल निकालेँ अनि पुछिदिएँ उनको गाला अनि आँसु। म पुराना कुरा निकाल्ने कुनै सोचमा आएको थिइनँ, तर उनले नै खोतलिन्। म अब विषय मोड्न चाहन्थेँ, त्यसैले सोधेँ उनलाई, कस्तो छ त वैवाहिक जीवन शिष्टता? हलुका मुस्कुराउने प्रयास गर्दै सोधेँ। तर उनले मेरो प्रश्नको उत्तर दिन खासै जरुरी ठानिनन्। उनी आज मनभरिका सारा बह पोख्न मेरो अगाडि आएकी थिइन्। थाहा छ आदित्य, म सधैँ डराउँथेँ तिमीलाई मनको कुरा सुनाउन। डर लाग्थ्यो कतै साथीको नाता पनि तोडिन्छ कि भनेर। मेरो बिहेको कुरा चल्यो घरमा, तर पनि केही भन्न सकिनँ तिमीलाई। भाग्यमा रहेनछौ भन्ने सोचेर बिहे गर्न राजी भएँ बुबा आमाले खोजेको केटासँग। तर इङ्गेजमेन्टको अघिल्लो दिन तिम्रो साथीले मलाई सबै कुरा भन्यो। धेरै ढिलो भइसकेको थियो आदित्य। बुबा आमाले वचन दिइसक्नु भएको थियो उता। तर पनि मैले बुबा आमालाई भने सबै कुरा। तर आदित्य, तिमीलाई पाउने त्यति ठुलो भाग्य कहाँ रहेछ र मेरो? मेरो प्रेमको कदर गर्नु त टाढाको कुरा, पछि सायद छैन भन्ने बहाना बनाएर इङ्गेजमेन्टको दिन नै मेरो बिहे। यति भन्दै उनी फेरि भक्कानिन थालिन्। म त अघि नै सुरु भइसकेको थिएँ। फेरि हामी दुवै रुन थाल्यौँ एकअर्काको अँगालोमा। एकछिन त मैले बिर्सिएँ कि उनको बिहे पनि भइसक्यो। उनको मोबाइल बज्यो। उनी सम्हालिएर मोबाइल हेरिन्। ल म आएँ, यति भनेर उनले फोन राखिन्। आदित्य, म जान्छु है, उनले बोलिन्। के भनौँ म? उनी उठिन्। आदित्य, तिम्रो लागि म आफै खोजिदिन्छु ल, मभन्दा नि राम्री अनि मैले भन्दा धेरै माया गर्ने जोडी। मेरा आँसु थामिएनन्। उनी जान लागिन्। उनको हात तानेर मैले फेरि अँगाले। उनी घुक्क घुक्क गर्दै रोइरहिन्। म पनि त कहाँ सम्हालिन सक्छु र। एक्कासी उनी मेरो अँगालोबाट छुटिन् अनि लमक लमक पाइला चालिन्। मैले आँसु झार्दै हेरिरहेँ। उनले एकपटक पनि फर्केर हेरिनन्। थाहा छ उनी आँसु लुकाउँदैछन्। म घुँडा टेकेर बसेँ। मधुरो हुँदै गइन् अनि बिलाइन्। मेरी हुन नसकेकी उनी। तपाईँको मनमा पनि केही कुरा छ भनेदेखि मनको कुरा मनमै नराख्नुहोला, आजै व्यक्त गरिदिनुहोस् कि एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ। देखाइदिनुहोस् कि कति माया गर्नुहुन्छ आफ्नो उनीलाई। नयाँ कथासहित हामी फेरि पनि आउनेछौँ। आजसम्मको माया, साथ, सुझाव, हौसला सधैँ कायम राखिदिनुहोला र यसको लागि आभार पनि प्रकट गर्न चाहन्छु। यति भन्दै डियर क्रशको अन्तिम एपिसोड पनि यहीँ सकिन्छ। अरू पनि कथाहरू आउनेछन्, मनका कुराहरू आउनेछन्।